कडेलज्यूलाई प्रदान गर्दैछ। मैले कार्यक्रमलाई सकेसम्म छोटो बनाउने उद्देश्यले सम्मान पत्र पढिनँ। उहाँले चलचित्र क्षेत्रमा चलचित्र निर्माताका रूपमा पुर्याउनु भएको योगदानको कदर स्वरूप हामी उहाँलाई सम्मान अर्पण गरिरहेका छौँ। र स्वयंसेवक साथीहरूलाई म फोटो पत्रकार श्री कुबेर डङ्गोलज्यूको सम्मान पत्र तयारी अवस्थामा राखिदिनको लागि अनुरोध गर्दछु। अर्को सम्मान रहेको छ चलचित्र फोटो पत्रकार सम्मान श्री कुबेर डङ्गोलज्यूलाई। कुबेरलाई धेरै धेरै बधाई सँगै म स्टेजमा निम्ता दिन्छु सम्मान ग्रहणको लागि। धन्यवाद। 2070-73 चलचित्र पत्रकार सङ्घमा हामी एउटै कार्य समितिमा पनि थियौँ। अर्को पनि पत्रकारकै सम्मान रहेको छ, आर्थिक पत्रकार सम्मान श्री मनोज थापाज्यूको। मनोज थापाज्यूको सम्मान पत्र तयारी अवस्थामा राखिदिनको लागि म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्छु। मनोज थापाज्यू प्रेक्षालयमा उपस्थित हुनुहुन्छ। मनोज थापाज्यूलाई म स्टेजमा, मनोजजीको पनि उपस्थिति मैले देखिनँ, कृपया बद्री थापाज्यूको सम्मान पत्र ल्याइदिनु होला है। अब हामी फोटोग्राफर सम्मान श्री बद्री थापाज्यूलाई अर्पण गर्दैछौँ। बद्री, हतार नगर्नुहोस्, कुबेर आइहाल्छ फोटो खिच्नु तपाईँको। यो सम्मान बद्री थापालाई। डेभिड शङ्कर, गायक डेभिड शङ्कर प्रेक्षालयमा हुनुहुन्छ, सायद डेभिडजी पनि बाटोमै हुनुहुन्छ। युवा उद्यमी सम्मान श्री नवराज पाण्डेज्यूलाई हामी अर्पण गर्दैछौँ। नवराज पाण्डेजी प्रेक्षालयमा उपस्थित हुनुहुन्छ होइन त? म नवराज पाण्डेजीको सम्मान पत्र स्टेजमा ल्याइदिनको लागि हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। यो सम्मान यति बेला युवा उद्यमी नवराज पाण्डेज्यूलाई। त्यसै गरी म अर्का युवा उद्यमी श्री कपुर साउज्यूलाई पनि स्टेजमा निम्ता दिन्छु। उहाँलाई पनि उहाँले आफ्नो क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै हामी यति बेला सम्मान अर्पण गर्दैछौँ। सङ्गीतकार दीपक शर्माजीलाई मैले प्रेक्षालयमा देखिरहेको छु। हामी दशकका सङ्गीतकार सम्मान अर्पण गर्दैछौँ। कृपया दीपक शर्माजीको सम्मान पनि तयारी अवस्थामा राखिदिनको लागि म अनुरोध गर्दछु। दीपकजीलाई मैले स्टेजमै बोलाएँ, अब चेयरमा गएर बस्ने समय रहेन। दीपक शर्मालाई डेभिड शङ्करजी पनि आउनु हो, डेभिड शङ्करजीलाई पनि हामी सम्मान गर्दैछौँ। डेभिड शङ्करजीको सम्मान पत्र पनि डेभिड शङ्करजीलाई हामी गायन सम्मान अर्पण गर्दैछौँ। म स्टेजमा निम्ता दिन्छु सम्मान ग्रहण गरिदिनको लागि। त्यसो मित्र कति ढिलो गरे, यहीँ बसौँ। आर्थिक पत्रकार श्री मनोज थापाज्यू, मनोजजीको पनि सायद आउँदै हुनुहुन्छ होला। उहाँ आइसकेपछि हामी उहाँलाई सम्मान अर्पण गर्नेछौँ, उहाँको सम्मान। धेरै धेरै धन्यवाद छ। हामी ग्रुप फोटो लिन्छौँ एउटा। र अब भने हामी हाम्रा निर्णायकहरूलाई प्रमाणपत्र दिनेछौँ। अवार्ड वितरणभन्दा पहिला हामी सम्मान र एप्रिसिएसन लेटरको यो क्रमलाई सकाउँ भनेर लागिरहेका छौँ। हामी निर्णायकहरूलाई सम्मानपूर्वक यो निर्णयको तपाईँहरूले जुन योगदान दिनुभयो निर्णायकका रूपमा, त्यसको सम्मानपूर्वक कदर गर्दै हामी तपाईँहरूलाई कदर पत्र प्रदान गर्दैछौँ। म निर्णायकको सम्मानपत्र, यो पत्र सर्टिफिकेट बुझिदिनको लागि अनुरोध गर्दछु दिवाकर भट्टराईलाई, निर्देशक दिवाकर भट्टराई। त्यसै गरी निर्देशक कलाकार हुनुहुन्छ उहाँ ध्रुव प्रसाद नेउपाने, गायक रमेश पाठक, म्युजिक भिडियो निर्देशक केशवराज भट्ट, म्युजिक भिडियो तथा चलचित्र निर्देशक उमेश गुरुङज्यू।
नृत्याङ्गना एली जीवा पुन मगरज्यू, गायक हेमन्त शिशिरज्यू, महेन्द्रराज बरालज्यू कलाकर्मी हुनुहुन्छ, त्यसै गरी गायक चेतन राईज्यू। यहाँहरू सबै हाम्रो निर्णायक हुनुहुन्छ। यहाँहरूको निष्पक्ष निर्णयको कारणले गर्दा आज हामी यो समारोहमा विभिन्न विधामा अवार्ड प्रदान गर्दैछौँ। 10वटा फ्यासन विधा, त्यसै गरी 19वटा सङ्गीत विधामा हामी अवार्ड प्रदान गर्दैछौँ। यहाँहरूलाई म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। डेभिड शङ्करजी, कृपया एकचोटि ब्याक स्टेजमा आइदिनुको लागि यहाँलाई अनुरोध छ। र एउटा अगाडि सम्मान छुटेछ, डान्स डिरेक्टर हुनुहुन्छ उहाँ, राष्ट्रिय स्तरमा काम गरिरहनु भएको छ, प्रदीप कुमार रसाइलीजी। यहाँलाई पनि म यो आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। प्रदीप कुमार रसाइलीजी। हामीलाई सेभेन स्टार 4K टेलिभिजनले यति बेला प्रत्यक्ष प्रसारण पनि गरिरहेको छ। सेभेन स्टार 4K टेलिभिजनबाट हामीलाई हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई पनि पाँचौँ संस्करणको Nepal music and fashion award 2024 हार्दिक स्वागत छ। निर्णायकहरूलाई धेरै धेरै धन्यवाद छ र निर्णायकहरूलाई धन्यवाद। अब एउटा सम्मान मात्रै छुटेछ अगाडि प्रदीप कुमार रसाइलीजीको। म यो सम्मान ए हजुरले सर्टिफिकेट लिनै बाँकी छ, लिइहालौँ। स्वयंसेवक साथीहरूलाई म निर्णायकको सर्टिफिकेट जुन बाँकी छ अहिले लिन, एलिजीवा पुन मगर्जीको हो, एलिजीवा पुन मगर्जीको सर्टिफिकेट स्टेजमा ल्याइदिनको लागि अनुरोध गर्दछु। त्यो सर्टिफिकेट आउन्जेल यो सम्मान अर्पण गरिहालौँ है त। प्रदीप कुमार रसाइलीजीलाई हामी सम्मान प्रदान गर्दैछौँ यति बेला। एली जीवा पुन मगर्जीलाई हामी निर्णायकको सर्टिफिकेट हस्तान्तरण गर्दैछौँ, आइसक्नु भएको छ। र सम्पूर्ण जुरीहरूलाई एकचोटि सामूहिक फोटो सेसनका लागि स्टेजमै भइदिन पाए राम्रो हुन्थ्यो कि। कृपया खादा छुटेछ, ओहो खादा छुटेछ, प्रमुख अतिथिज्यूले आफ्नै खादा झिकेर लगाइदिनु भयो, सायद यो त अझ ठुलो सम्मान पो भयो त। र अगाडि हामीले धेरै धेरै धन्यवाद छ निर्णायकज्यूहरूलाई। अगाडि हामीले सार्वजनिक गरेको गीतका गायक गायिका बेनिसा पौडेलजी र डेभिड शङ्करज्यू आउनु भएको छ। कृपया उहाँहरूलाई एकचोटि म स्टेजमा निम्ता दिन्छु यो परिचयका लागि पनि। डेभिड शङ्करज्यू र बेनिसा पौडेलज्यू अनि सङ्गीतकार दीपक शर्माज्यू पनि अगाडि परिचयमा छुट्नु भएको थियो। गीतकार डब्बु छेत्रीजी पनि हुनुहुन्छ। यो अडियोको टिमलाई म एकैचोटि स्टेजमा निम्ता गरेँ। गीत हामीले अगाडि विमोचन गरिसकेका छौँ, माया हो माया। बेनिसाजी, डब्बु छेत्री गीतकार, यहाँलाई पनि म अनुरोध गर्छु। जुरीहरूलाई मैले बिदा गरेँ, धेरै धेरै धन्यवाद सहित। ध्रुवजी यहाँलाई मैले बिदा गरेँ, दिवाकरजी मैले यहाँलाई बिदा गरेँ।
हामी अर्को सेसनमा प्रवेश गरिसक्यौँ। अडियोमा काम गर्ने जुगल डङ्गोलजी छुट्नुभयो, म्युजिक एरेन्जर। एकचोटि फेरि स्टेजमा मैले निम्ता दिएँ। धेरै धेरै धन्यवाद छ विशिष्ट अतिथि तथा प्रमुख अतिथिज्यूहरूलाई। म यहाँहरूलाई आसन ग्रहणकै लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ विशिष्ट अतिथि तथा प्रमुख अतिथिज्यूलाई। यहाँलाई फेरि हामी स्टेजमा निम्ता दिनेछौँ। अहिलेलाई भने म आसन ग्रहणका लागि नै अनुरोध गर्दछु। र यो सङ्गीत तथा फ्यासन अवार्ड हो। फ्यासन देखाउनलाई त, फ्यासन मोडलिङ गर्नुको लागि त स्टेज अलिकति सानो छ, तर गीत गाउनलाई त, सङ्गीत प्रस्तुत गर्नलाई त यो स्टेजले पक्कै भ्याउँछ। त्यो भइसकेपछि हामीले किन सङ्गीतलाई पनि नसमेट्ने? हामी यति बेला एउटा गीत सुन्छौँ जसलाई हामीले अगाडि आज गायक सम्मानबाट सम्मान पनि गरेका छौँ र अगाडि जुन गीत विमोचन गऱ्यौँ त्यो गीतको गायक पनि हुनुहुन्छ डेभिड शङ्कर। उहाँको गीत सुन्छौँ। डेभिडले भर्खर रिलिज भएको गीत गाउनुहुन्छ कि कुन गाउनुहुन्छ त्यो त मलाई थाहा भएन, तर यति बेलाको समय डेभिड शङ्करका लागि गीत प्रस्तुतिका लागि। डेभिड शङ्कर।
Hello hello check, hello hello hello, सबैजनालाई हार्दिक हार्दिक नमस्कार। अलिकता कार्यक्रम जाने समय भनेको यहाँ हुन पुग्यो, त्यसको लागि क्षमा प्रार्थी छु। हामी हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको यो अमूल्य समय हामीले थोरै अलिकति दियौँ, क्षमा प्रार्थी छौँ। यो व्यस्त समयका बावजुद पनि हजुर आइदिनु भयो, thank you so much. अब हजुरहरूलाई धेरै कुरा गीत गाउने मान्छेले भनिरहनु पर्दैन, हाम्रो गीत विमोचन भइसक्यो, हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। र आज चाहिँ अब योभन्दा अगाडि डेभिड शङ्कर भनेर मलाई जुन एउटा नाम मैले पाएको छु, मेरा थुप्रै गीतहरू छन्, ती गीतमध्ये पनि आज आयोजकले दुईवटा गीतमध्ये एउटा गीत गाइदिनु भन्नुभएको छ। जस्तो पछिल्लो समय चलचित्र छक्का पन्जा 5 को दिल भए नि फलाम चट्ट माया दर्शन सलाम, यो गीत हजुरहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको थियो। त्यस्तै छक्का पन्जा 3 को औँसी बैना मारे मैले पहिलो नम्बरमा भन्ने गीत पनि मैले नै गाएको गीत। दाईहरू हुनुहुन्छ, दाईहरूले अप्रेलले गर्दा आज नआइपुग्नु। तपाईँहरूलाई अहिलेको लागि म चलचित्र छक्का पन्जा 3 को पहिलो नम्बरमा भन्ने गीत सुनाउन चाहन्छु, जुन गीतका सङ्गीतकार आदरणीय दीपक शर्मा सर हुनुहुन्छ। एकचोटि सरको लागि जोरदार ताली बजाइदिनुहोस्। र जुन गीतको शब्द रहेको थियो आदरणीय राजेन्द्र थापा सर, बिन्दु परियारजीले मैले गाएको गीत तपाईँहरूको लागि। Thank you. सुन्नुभएको थियो है हाम्रो पूर्व प्रधानमन्त्रीज्यू, हजुरले नेपाली गीत सङ्गीत कतिको सुन्नुहुन्छ? बेला बखत यो गीत सुन्नुभएको थियो? दिल भए नि फलाम चट्ट माया गर्छन् सलाम, यो गीत पनि मैले गाएको गीत थियो। र के अरे किरण केसी दाइ छेउमै हुनुहुन्छ, त्यही भएर मैले थोरै प्रशंसा जोडेँ। हजुरको यो अमूल्य समयको लागि thank you very much. अनि सबैजनाको यो उपस्थितिको लागि फेरि पनि धेरै धेरै धन्यवाद। Thank you everyone.
धेरै धेरै धन्यवाद छ डेभिड शङ्करलाई। एउटा यो कार्यक्रम भइरहेको प्रेक्षालयमा एउटा मोबाइल फोन प्राप्त भएको छ। यो फोन कसले मिस गर्नुभयो कृपया ब्याक स्टेजमा सम्पर्क गर्नुहोला। तपाईँको यो मोबाइल सुरक्षित छ। र यो कार्यक्रमको भोटिङ पार्टनर रहेको छ खल्ती। त्यसै गरी हामीलाई लाइभ गरिरहेको छ सेभेन स्टार फोकेले, भेन्यू पार्टनर चलचित्र विकास बोर्ड, हिमालयन ब्रुअरी हाम्रो सपोर्टरका रूपमा रहेको छ। अब भने हामी फ्यासन विधाका 10वटा फ्यासनतर्फका 10वटा विधामा अवार्ड प्रदान गर्दैछौँ र फ्यासनतर्फका 10वटा विधामा अवार्ड प्रदान गरिदिनुको लागि म पुनः एकपटक स्टेजमा निम्ता गर्दछु आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई। त्यसै गरी म स्टेजमा निम्ता गर्दछु वरिष्ठ चलचित्र पत्रकार तथा गीतकार शान्ति प्रियज्यूलाई। त्यसै गरी म निम्ता गर्दछु अभिनेत्री तथा निर्माता रोशनी केसीज्यूलाई। त्यसै गरी म निम्ता गर्दछु चलचित्र निर्माता प्रेम कुमार श्रेष्ठज्यूलाई। त्यसै गरी म निम्ता दिन्छु वरिष्ठ चलचित्र पत्रकार तथा चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष विदुर गिरीलाई। नेपाल समाचार पत्र हाम्रो सपोर्टरका रूपमा रहेको छ, अफिसियल न्युज पेपरका रूपमा रहेको छ। त्यसको समाचार सम्पादक पनि हुनुहुन्छ आदरणीय दाई विदुर गिरी। अफिसियल चाहिँ होइन रे, होइन, मैले आफ्नो इन्फर्मेसनलाई करेक्सन गरेको। र अब हामी फ्यासनतर्फका 10 विधामा अवार्ड प्रदान गर्दैछौँ। पहिलो विधा रहेको छ पटुकी पोसाक, उत्कृष्ट fashion designer of the year रहेको छ। यो विधाको सर्टिफिकेट र ट्रफी स्टेजमा ल्याइदिनको लागि म हाम्रा स्वयंसेवकलाई अनुरोध गर्दछु। फ्यासनतर्फ पटुकी पोसाक, उत्कृष्ट fashion designer of the year, यो अवार्ड जित्नु भएको छ सञ्चिता बरालज्यूले। सञ्चिता बरालज्यूलाई धेरै धेरै बधाई छ। सञ्चिताजी हुनुहुन्छ? आउँदै हुनुहुन्छ कृपया होला। अब हामी जुरी अवार्ड प्रदान गर्दैछौँ। जुरी अवार्डको ट्रफी र सर्टिफिकेट ल्याइदिनको लागि म हाम्रा स्वयंसेवकहरूलाई अनुरोध गर्दछु। Jury award Kajal Sharma, Kajal creation, जसले थुप्रै म्युजिक भिडियो तथा चलचित्रमा पनि ड्रेस डिजाइन गर्दै आउनु भएको छ। काजल शर्मालाई म अवार्ड ग्रहण गरिदिनको लागि स्टेजमा निम्ता दिन्छु। मैले अगाडि नाम लिएको थिएँ विशिष्ट अतिथि राजु सिंहज्यूको, सङ्गीतकार, उहाँलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि। हामी अब बेस्ट मोडल अफ the इयरको award प्रदान गर्दैछौँ। बेस्ट मोडल अफ the इयरको award trophy र सर्टिफिकेट स्टेज ल्याइदिनको लागि म अनुरोध गर्दछु हाम्रा स्वयंसेवक साथीहरूलाई। गीतकार सुमन बैरागीज्यू, मैले अगाडि पनि नाम लिएको थिएँ, आतिथ्यता ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ। Best model of the year Dikpal Karki, दिक्पालजीलाई म अवार्ड ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी best beauty pageant and fashion choreographer of the इयरको award हामी वितरण गर्नेछौँ। यो अवार्डको ट्रफी र सर्टिफिकेट स्टेज ल्याइदिनको लागि अनुरोध गर्दछु। Best beauty pageant and fashion choreographer of the year Ashwini Kant Jha, Ashwini Kant झालाई म अवार्ड ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू ट्रफी र सर्टिफिकेट ल्याइदिनु होला प्लिज। यसै गरी अर्को क्याटेगोरी रहेको छ best makeup artist of the इयरको। Best makeup artist of the इयरको trophy र सर्टिफिकेट स्टेजमा ल्याइदिनको लागि अनुरोध गर्दछु। Best makeup artist of the इयरको award विजेता हुनुहुन्छ टेकराज पाण्डे। हामी सौन्दर्यविद भनेर चिन्छौँ उहाँलाई। हामी अब 5जना विजेतासँग एउटा तस्बिर ल्याउँ, त्यस पछाडि हामी बाँकी 5वटा क्याटेगोरीमा प्रवेश गर्नेछौँ। फेरि कुबेरजीले फ्रेममा हटाएन भन्नुहुन्छ पछि।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण अवार्ड विजेता तथा विशिष्ट अतिथिज्यूहरूलाई। प्रमुख अतिथिज्यूलाई मैले स्टेजमै राखेँ, अन्य अतिथिज्यूहरूलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। र म बाँकी पाँचवटा विधामा अवार्ड प्रदान गरिदिनको लागि स्टेजमा जोइन भइदिन अनुरोध गर्दछु आरसी कोइरालाज्यूलाई, जो एभरेस्ट कल्चरल नेपालका एभरेस्ट कल्चर ग्रुप नेपालका अध्यक्ष हुनुहुन्छ। कहिलेकाहीँ कन्फ्युज भइँदो रहेछ नजिकको नाम पनि। त्यसै गरी म स्टेजमा निम्ता गर्दछु अभिनेता श्रीदेव भट्टराईज्यूलाई। त्यसै गरी सोनिका रञ्जितकारज्यूलाई पनि म स्टेजमा निम्ता दिन्छु अवार्ड वितरणमा सहभागी भइदिनको लागि। हाम्रो छैटौँ क्याटेगोरी रहेको छ Samrat Prasad Shah, best event management of the year. Samrat Prasad Shah, best event manager of the year. यो कहिलेकाहीँ नम्बरिङले गजबसँग झुक्काइदिन्छ। आठवटा क्याटेगोरी रहेछ तर नम्बरिङ 10वटा भएर रहेछ। हामी आठवटा मध्ये यो छैटौँ क्याटेगोरीमा अवार्ड प्रदान गर्दैछौँ। सम्राट प्रसाद शाहलाई धेरै बधाई छ। त्यसै गरी अर्को क्याटेगोरी रहेको छ best dance director beauty pageant Sandeep Bhujel. Sandeep भुजेललाई म यो अवार्ड ग्रहण गरिदिनको लागि स्टेजमा निम्ता दिन्छु। एकैछिन स्टेजमै बस्ने कि अहिले ग्रुप फोटो खिच्नलाई सजिलो हुन्छ। सन्दीप भुजेलजी सायद अनुपस्थित हुनुहुन्छ। हामी अर्को क्याटेगोरीमा जान्छौँ। Beauty pageant director of the इयरको award छ निशुकान्त झा। निशुकान्त झालाई beauty pageant director of the इयरको award ग्रहण गरिदिनको लागि म स्टेजमा निम्ता दिन्छु। धेरै धेरै बधाई अवार्ड विजेताहरूलाई, सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। प्रमुख अतिथिज्यूसहित सम्पूर्ण अतिथिज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। एउटा फ्यासन क्याटेगोरीमा फ्यासनतर्फ अवार्ड विजेताहरू, सम्पूर्ण अवार्ड विजेताहरूलाई म एकचोटि स्टेजमा निम्ता दिन्छु। एकचोटि सामूहिक फोटो सेसन गरौँ नि त। टेकराजी, अश्विनीकान्त झाजी, सञ्जिताजी, काजलजी, दिक्पालजी, सबैलाई म स्टेजमा निम्ता दिन्छु। एकचोटि ग्रुप फोटो सेसन गरिहालौँ। र यो आठवटा क्याटेगोरीमा हामीले अवार्ड प्रदान गरिसकेका छौँ फ्यासनतर्फ। यस पछाडि पनि हामी सङ्गीततर्फ अगाडि बढ्नेछौँ। नेपाल म्युजिक एन्ड फ्यासन अवार्डमा सङ्गीततर्फ हामीले विभिन्न विधामा अवार्ड प्रदान गर्दैछौँ। धेरै धेरै धन्यवाद छ अवार्ड विजेता तथा हाम्रा अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले फेरि एकचोटि जानकारी गराएँ, एउटा मोबाइल जो यो प्रेक्षालयमा हामीले भेटेका थियौँ, यो मोबाइल कसको हो कृपया ब्याक स्टेजमा सम्पर्क गर्नुहोला। दाइ आउनुभयो, मैले हाम्रो कार्यक्रम निर्देशक बालकृष्णजीलाई जिम्मा लगाएँ, यो चेक जाँच गरेर उहाँले तपाईँलाई जिम्मा लगाउनु हुनेछ।
म आसन ग्रहणका लागि अनुरोध गर्दछु चलचित्र पत्रकार सङ्घका महासचिव रघुनाथ सापकोटाजीलाई। अब हामी सङ्गीततर्फका विभिन्न विधामा अवार्ड प्रदान गर्नेछौँ। म सङ्गीततर्फका विभिन्न विधामा अवार्ड प्रदान गरिदिनको लागि स्टेजमा निम्ता दिन्छु अधिवक्ता कृष्ण ढुङ्गानाजीलाई, त्यसै गरी म्युजिक भिडियो समाज नेपालका अध्यक्ष बबिता श्रेष्ठज्यूलाई, प्रियसी म्युजिकका अध्यक्ष राजेन्द्र पुरीज्यूलाई, चलचित्र पत्रकार सङ्घका महासचिव रघुनाथ सापकोटाजीलाई, त्यसै गरी म यो कार्यक्रमका कार्यक्रम निर्देशक बालकृष्ण पोखरेलजीलाई पनि म निम्ता दिन्छु। त्यसै गरी गायिका केन्जुमा सुब्बाजीलाई पनि म स्टेजमा निम्ता दिन्छु अवार्ड प्रदान गरिदिनको लागि। र हामी अब प्रदान गर्दैछौँ उत्कृष्ट म्युजिक भिडियो मेकअप विधामा हामी अवार्ड प्रदान गर्दैछौँ। स्वयंसेवक साथीहरूलाई अवार्ड र सर्टिफिकेट, ट्रफी र सर्टिफिकेट स्टेजमा ल्याइदिनको लागि अनुरोध गर्दछु। उत्कृष्ट म्युजिक भिडियो मेकअप यो विधाको विजेता हुनुहुन्छ मनिषा श्रेष्ठ, कमला श्रेष्ठ, नगर दोमन यो गीतबाट उहाँले अवार्ड प्राप्त गर्नुभएको छ। त्यसै गरी अर्को विधा रहेको छ उत्कृष्ट कोरियोग्राफी स्टेज प्रस्तुति, यो विधाको विजेता हुनुहुन्छ केशव कोइराला, माया भन्दा ठुलो। केशव कोइरालाजीलाई म आफ्नो अवार्ड ग्रहण गरिदिनको लागि स्टेजमा निम्ता दिन्छु। स्वयंसेवक साथीहरू, उत्कृष्ट कोरियोग्राफीको ट्रफी र सर्टिफिकेट स्टेजमा ल्याइदिनुहोला। यस पछाडिको क्याटेगोरी रहेको छ उत्कृष्ट नेपाल भाषा गीत गायन। उत्कृष्ट नेपाल भाषा गीत गायन यो विधाको विजेता हुनुहुन्छ राजकुमार मानन्दर। गीतको बोल छ छङ्गु मतिनाया आशय। उत्कृष्ट गायकको अवार्ड ग्रहण गरिदिनुको लागि म स्टेजमा निम्ता दिन्छु। जुगलजी कता हुनुहुन्छ? मैले उच्चारण सही गरेँ नि है यो गीतको? कुबेरले भएन भएन भन्दैछ। शब्द त ठिक छ नि कुबेर, टोन मात्र नमिला हो। धेरै धेरै धन्यवाद छ सम्पूर्ण अतिथिज्यूहरूलाई अवार्ड प्रदान गरिदिनु भएकोमा। र अब हामी बाँकी अन्य क्याटेगोरीतर्फ प्रवेश गर्दैछौँ। म अवार्ड प्रदान गरिदिनको लागि स्टेजमा निम्ता दिन्छु सङ्गीतकार सञ्चारकर्मी सरोज कोइरालाज्यूलाई। त्यसै गरी लायन जोन चेयरपर्सन हुनुहुन्छ नकुल गिरीज्यू। त्यसै गरी साहित्यकार तथा अधिवक्ता हुनुहुन्छ कृष्ण प्रसाईज्यू। त्यसै गरी म स्टेजमा निम्ता दिन्छु हाम्रो आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय सङ्गीतकार राजु सिंह दाईलाई। त्यसै गरी चलचित्र द्रौपदीका अभिनेता ऋषिराज आचार्यज्यूलाई म स्टेजमा निम्ता दिन्छु। उहाँ चलचित्र निर्देशक पनि हुनुहुन्छ, खासमा चाहिँ उहाँ निर्देशकै हो। र अब हामी प्रदान गर्दैछौँ उत्कृष्ट लोक दोहोरी गीत गायकको अवार्ड। उत्कृष्ट लोक दोहोरी गीत गायनको ट्रफी र सर्टिफिकेट कृपया स्टेज ल्याइदिनु होला। यो विधाको विजेता हुनुहुन्छ चन्द्र शर्मा, गीतको बोल छ बालेनको सहर। आदरणीय चन्द्र शर्मालाई म स्टेजमा अवार्ड ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व अध्यक्ष, सहयात्रा नेपालको अध्यक्ष, सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालको उपाध्यक्ष, उहाँका थुप्रै परिचयहरू छन्। अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि गीतकार तथा साहित्यकार रोशन भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। चन्द्र शर्मा सरलाई धेरै धेरै बधाई छ। त्यसैगरी अब हामी उत्कृष्ट नेपाल भाषा गीत रचना यो अवार्ड प्रदान गर्दैछौँ। उत्कृष्ट नेपाल भाषा गीत रचनाको ट्रफी र सर्टिफिकेट कृपया स्टेज ल्याइदिनु होला। सुरज वीर बज्राचार्य यो अवार्ड विजेता हुनुहुन्छ। सुरज वीर बज्राचार्य, नक्कलिम्ह महज्यू गीतको बोल छ। अब यसलाई मिलाएर बुझौँ है, नेवारी भाषा अलिअलि उच्चारण गर्दा तलमाथि पऱ्यो भने। कृपया उहाँको उपस्थिति छैन जस्तो लाग्यो। यो अवार्ड चाहिँ जुगल सरले ग्रहण गरिदिने भन्ने कुरा आयो। जुगल सरलाई नै म स्टेजमा निम्ता दिएँ। उत्कृष्ट लोकगीत गायनको अवार्ड छ यस पछाडि। उत्कृष्ट लोकगीत गायनको ट्रफी र सर्टिफिकेट कृपया रेडी अवस्थामा राखिदिनु होला। केन्जुमाजी आउनुभयो उत्कृष्ट नेपाल भाषा गीत रचनाको अवार्ड ग्रहण गर्नको लागि। शान्ति कुमारी शाही हरिभजन उत्कृष्ट लोकगीत गायन। शान्ति कुमारी शाहीजीलाई म स्टेजमा निम्ता दिन्छु अवार्ड ग्रहण गर्नको लागि। त्यस्तै गरी अर्को क्याटेगोरी उत्कृष्ट लोकदोहोरी गीत गायिकाको छ। उत्कृष्ट लोकगीत गायनको ट्रफी र सर्टिफिकेट कृपया स्टेजमा ल्याइदिनु होला। हाम्रो अर्को क्याटेगोरी उत्कृष्ट लोक दोहोरी गीत गायिका नम्रता खरेल, माया पिरतीको गाउँ। नम्रता खरेलजीलाई म अवार्ड ग्रहण गरिदिनको लागि स्टेजमा निम्ता दिन्छु। कृपया उत्कृष्ट लोकदोहोरी गीत गायिकाको ट्रफी र सर्टिफिकेट स्टेजमा ल्याइदिनको लागि म हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। ओम सुनार कृपया ब्याक स्टेज सम्पर्क गरिदिनु होला। यस पछाडि यहाँको गायन प्रस्तुति छ। उत्कृष्ट लोकदोहोरी गीत गायिकाको ट्रफी र सर्टिफिकेट स्टेज ल्याइदिनको लागि मैले फेरि पनि आग्रह गरेँ। नम्रता खरेल, माया पिरतीको गाउँ। कहिलेकाहीँ हाम्रा स्वयंसेवक साथीहरू अल्मलिनुहुन्छ, यसलाई काम गर्ने क्रममा भएको सामान्य त्रुटिकै रूपमा हामीले स्वीकारेरै अगाडि बढिरहेका छौँ, बढ्नु पनि पर्छ। प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू आइदिनु भएको छ। तपाईँ हामी सबैलाई हौसला प्रदान गर्नको लागि, तपाईँ हामी सबैलाई साधुवाद भन्नको लागि, तपाईँ हामी सबैलाई उत्कृष्ट काम गरिरहेका छौँ, अझ उत्कृष्ट गर्दै जाऊ है भनेर यो अवार्डका माध्यमबाट यो सम्मानका माध्यमबाट प्रोत्साहन गर्नको लागि र यसरी आफ्नो व्यस्त समयको बावजुद समय निकालेर पूर्व प्रधानमन्त्रीज्यू आइसके पछाडि उहाँलाई हामीले अलिअलि भए पनि मनोरञ्जन त गराउनै पर्छ, दुई चारवटा गीत त सुनाउनै पर्छ। यदि उहाँलाई दुई चारवटा गीत मन पर्यो भने, केही भएन भने पनि संसदमा कहिलेकाहीँ आफ्नो मन्तव्य राख्दा गीतका टुक्काहरू मिसाएर बोलिदिनु भयो भने प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा गीत सङ्गीतको कमता प्रवर्धन हुन्छ त। यो चाहिँ मैले आग्रह नै गरेको पूर्व प्रधानमन्त्रीज्यूलाई र हाम्रा अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद छ यहाँहरूले यो अवार्ड वितरण गरिदिनु भएकोमा। अबको क्रममा हामी गीत प्रस्तुतितर्फ जाँदैछौँ। चर्चित गायक ओम सुनवारलाई म आफ्नो गीत प्रस्तुतिका लागि स्टेजमा निम्ता दिन्छु। ओम सुनार रेडी हुनुहुन्छ? हामीसँग धेरै क्याटेगोरी छैनन्, हामीले लगभग लगभग आधा जस्तो अवार्डहरू सङ्गीततर्फका पनि आधा क्याटेगोरीमा हामीले अवार्ड वितरण गरिसकेका छौँ। फेसनतर्फका अवार्डहरू वितरण सकिसकिएको छ, सम्मानको कार्यक्रम सकिएको छ, जुरीहरूलाई कदरपत्र दिने कार्यक्रम सकिएको छ। कृपया यो मैले किन जानकारी गराएँ भने अब हामीसँग लामो कार्यक्रम छैन, तपाईँहरू अब थोरै समय धैर्यताका साथ रहिदिनु भयो भने यो कार्यक्रमको शोभा गरिमा अझ बढ्ने थियो। हामी सङ्गीतकर्मीले नै आफ्नो उत्कृष्ट उत्कृष्ट कर्मका लागि अवार्ड प्राप्त गरिरहेका छौँ र एक कलाकर्मीले अर्को कलाकर्मीलाई कम्तीमा पनि यो प्रेक्षालयमा बसेर हौसला प्रदान गर्न सक्यौँ भने भोलि उहाँहरूले पनि त्यसै गरी हामीलाई हौसला प्रदान गर्नुहुनेछ। यसर्थ पनि म सम्पूर्ण महानुभावहरूलाई अबको केही समय, धेरै लामो छैन आजको यो कार्यक्रम, अझै केही समय धैर्यताका साथमा प्रेक्षालयमा रहिदिनको लागि अनुरोध गर्दछु। ओम सुनारजी तयारी हुँदै हुनुहुन्छ। अबको समय ओम सुनारको।
हेलो, नमस्ते सम्पूर्ण साथीभाइहरू। आज यस पाँचौँ नेपाल म्युजिक एन्ड फेसन अवार्डमा जति पनि उपस्थित हुनुभएको छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मेरो एउटा सानो गायन प्रस्तुत गर्न जाँदैछु। तपाईँहरूको सामु कस्तो हुन्छ कृपया स्वीकारिदिनु होला। केही बिग्रेको खण्डमा यसो तपाईँहरूले सल्लाह सुझाव पनि दिनु होला। म चाहिँ आफू चाहिँ सुदूरपश्चिम कैलालीतिरबाट चाहिँ त्यो भेगको मान्छे भएको भएर तपाईँहरूलाई एउटा चाहिँ टेउडा भाकामा आधारित गीत सुनाउन चाहन्छु। छोड सताउन बोलको गीत छ। हाम्रो आदरणीय भर्सन गाउने अवसर पाएको थिएँ। आमैले भन्थे धाराको पानी, यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु, कृपया सुनिदिनु होला, ट्र्याक बजाइदिनु होला। आमैले भन्थे धाराको पानी बोलको गीत। तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट मनोरञ्जन गरिदिनु होला, इन्जोय गरिदिनु होला। ट्र्याक बजाइदिनु होला प्लिज है। को हुनुहुन्छ ट्र्याकमा, को हुनुहुन्छ सर बजाइदिनु होला। आमैले भन्थे धाराको पानी बोलको गीत एकदम मजाले मनोरञ्जन गर्नलाई बसेर पनि भित्रभित्रै चाहिँ नि बडीलाई भाइब्रेट गराएर आनन्द लिन सकिन्छ। उफ्रिनै पर्छ भन्ने छैन है। है ओहो ल है, कोही नाच्न इच्छुक साथीभाइहरू हुनुहुन्छ भने अगाडि आउन सक्नुहुन्छ है। ओहो आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी। आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि तिर्खैले। तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। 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 अगाडि आउनुहोस्, अगाडि सिस्टर यहाँ आउनुहोस्, पछाडि नाच्ने सिस्टर यहाँ आउनुहोस् प्लिज। म आदरणीय आजको प्रमुख अतिथिज्यूलाई एकचोटि उठेर नाचिन अनुरोध गर्छु। कालो केश तिम्रो सेतै भइगयो, तर कालो अनुहार चाहिँ कालै रहिरह्यो। अझै पनि हर्दिन मन मेरो, मौका परे छारिदिन्छु चेकी तेरो। भइगयो यस्ता कति आए कति गए, के सम्झी आफूलाई जोडी खोज्ने मलाई। सर उठेर प्लिज आफ्नो ठाउँमा। ओहो नाचौँ, आउनुहोस् प्लिज। स्याबास। ओहो दाइ प्लिज, दाइ प्लिज, सबै सर कसले कसले बुढियाको गाली खाइरहेछ है। आमैले भन्थे सुकाको मासु साह्रै नै काँचो नखाउ सासु, मरे नि भोकैले। तर बाबैले भन्थे मासी झोल रक्सी गनायो। तर बाबैले भन्थे मासी झोल रक्सी गनायो। तर बाबैले भन्थे मासी झोल रक्सी गनायो। बाबैले भन्थे मासी झोल रक्सी गनायो।
धेरै धेरै धन्यवाद छ ओम सुनारजी, धेरै धेरै धन्यवाद छ ओम सुनारलाई। लगातार रूपमा दुईवटा गीत प्रस्तुत गर्नुभयो। आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई पनि यहाँले नचाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। र अब हामी अगाडि बढ्छौँ बाँकी क्याटेगोरीतर्फ। अबको समयमा विभिन्न विधामा अवार्ड वितरणका लागि अवार्ड प्रदान गरिदिन म स्टेजमा निम्ता दिन्छु। नेपाली चलचित्रको पहिलो महिला निर्देशक, निर्देशक समाजको पूर्व अध्यक्ष सुचित्रा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म गीतकार तथा साहित्यकार रोशन भट्टराईज्यूलाई पनि म स्टेजमा निम्ता दिन्छु।
गीतकार सुमन पण्डितज्यूलाई म स्टेजमा निम्ता दिन्छु। नायक तथा मोडल प्रवण भूषालज्यूलाई म स्टेजमा निम्ता दिन्छु। त्यसै गरी आजको यो कार्यक्रममा हाम्रो सपोर्टरका रूपमा रहेको छ सुटमाला, सुटमालाका सञ्चालक राज कार्कीजीलाई पनि म स्टेजमा निम्ता दिन्छु। गीतकार तथा साहित्यकार रोशन भट्टराईज्यूलाई पनि म स्टेजमा निम्ता दिन्छु। र अबको क्रममा उत्कृष्ट लोकदोहोरी गीत शब्दको अवार्ड हामी प्रदान गर्दैछौँ। यसको ट्रफी र सर्टिफिकेट स्टेजमा ल्याइदिनको लागि म अनुरोध गर्दछु हाम्रा ब्याक स्टेजमा रहनुभएका स्वयंसेवक साथीहरूलाई। कार्यक्रमको निर्णायक पनि हुनुहुन्छ, वरिष्ठ म्युजिक भिडियो निर्देशक हुनुहुन्छ, चलचित्र निर्देशक हुनुहुन्छ ओम सुनारलाई पनि म ओम सुनार भनेछु मैले, उमेश गुरुङज्यूलाई पनि म स्टेजमा चाहिँ निम्ता गर्दछु जोइन भइदिनको लागि, यो अवार्ड प्रदान गर्नको लागि। भर्खरै ओम सुनारकै नाम लिएको, त्यो मुखमा ओम सुनारै झुन्डिएछ अनि ऊ उस्तै उस्तै लाग्ने उमेश गुरुङलाई म निम्ता दिन्छु। भर्खरै मात्र उहाँले एउटा चलचित्रको पनि छायाङ्कन सकेर काठमाडौँ फर्किनु भएको छ, भर्खरै भर्खरै हो, धेरै समय भएको छैन। उत्कृष्ट लोक दोहोरी गीत शब्दको अवार्ड अब हामी प्रदान गर्दैछौँ। कृपया ट्रफी र सर्टिफिकेट स्टेज ल्याइदिनु होला। यो अवार्डको विजेता हुनुहुन्छ छोड सताउन बोलको गीतबाट डब्बु छेत्री। आदरणीय डब्बु छेत्रीलाई धेरै धेरै बधाई छ। अवार्ड ग्रहण गरिदिनको लागि म स्टेजमा निम्ता दिन्छु। त्यसै गरी हाम्रो अर्को क्याटेगोरी रहेको छ उत्कृष्ट लोकदोहोरी गीत म्युजिक भिडियो मोडल पुरुष। यसको ट्रफी र सर्टिफिकेट रेडी गरिदिनु होला। डब्बु छेत्री छोड सताउन गीतको बोलबाट उत्कृष्ट लोकदोहोरी गीत शब्दमा अवार्ड ग्रहण गर्दै हुनुहुन्छ, उत्कृष्टताको अवार्ड। धेरै धेरै बधाई छ यहाँलाई। पल शाह मायालाई पानको पात उत्कृष्ट लोकदोहोरी गीत म्युजिक भिडियो मोडल पुरुष। पल शाहलाई म अवार्ड ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। अगाडि ओम सुनारजीले प्रस्तुत गरेको गीत पनि यही रहेछ, जुन गीतबाट डब्बु छेत्रीले भर्खरै अवार्ड प्राप्त गर्नुभयो। सायद पल शाह हुनुहुन्न, हामी उहाँको अवार्ड पछाडि अफिसमै निम्ता दिएर प्रदान गर्नेछौँ। हामी अर्को क्याटेगोरीतर्फ प्रवेश गर्दछौँ, उत्कृष्ट लोकदोहोरी गीत म्युजिक भिडियो मोडल महिला। ब्याक स्टेजमा रहनुभएका हाम्रा स्वयंसेवक साथीहरू कृपया ट्रफी र सर्टिफिकेट स्टेज ल्याइदिनु होला। अवार्ड विजेता साथीहरूको ट्रफी इनकेस मिस भयो, एकको अर्कालाई पर्यो भने ब्याक स्टेजमा सम्पर्क गरेर तपाईँहरूले मिलाउन सक्नुहुन्छ, साटफेर गर्न सक्नुहुन्छ। हतारमा कहिलेकाहीँ एकजनाको एउटा क्याटेगोरीको अर्को क्याटेगोरीमा पनि पर्न सक्छ। उत्कृष्ट लोकदोहोरी गीत म्युजिक भिडियो मोडल महिला जुना कार्की यो दुनियाँ त बेग्लै। जुनाजी हुनुहुन्छ? ओके, उठेर आउँदै हुनुहुन्छ। जुनाजीलाई बधाई छ। नमस्ते, बधाई छ यहाँलाई। अबको हाम्रो अर्को क्याटेगोरी उत्कृष्ट लोक तथा दोहोरी गीत म्युजिक भिडियो कोरियोग्राफर। उत्कृष्ट लोक तथा दोहोरी गीत म्युजिक भिडियो कोरियोग्राफर रबिता मगर, एक नम्बरी सुन। रबिताजी हुनुहुन्छ? के डब्बु दाईलाई पनि मैले एकछिन आसन ग्रहणकै लागि अनुरोध गरेँ, पछि हामी ग्रुप फोटो सेसन गर्छौँ। एउटा फोटो। रबिता मगर एक नम्बरी सुनबाट उत्कृष्ट लोक तथा दोहोरी गीत म्युजिक भिडियो कोरियोग्राफर। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
अवार्ड विजेतालाई पनि धेरै धेरै बधाई। हामी अब अर्को क्याटेगोरीतर्फ जाँदैछौँ। अब अन्य विधामा अब हामी अन्य क्याटेगोरीमा अवार्ड प्रदान गरिदिनको लागि म स्टेजमा निम्ता दिन्छु। मिसेस नेपाल वर्ल्ड 2025 को विजेता हुनुहुन्छ डेनिला कार्कीजी। डेनिलाजीलाई, जसले अमेरिकामा हुने मिसेस वर्ल्डमा पनि सहभागिता जनाउनुहुनेछ नेपालको प्रतिनिधित्व गरेर। अन्तर्राष्ट्रिय स्तरको ब्युटी पेजेन्ट हो यो, जसको विजेता हुनुहुन्छ डेनिला कार्की। यसै गरी म पूर्व उपरथी तथा गीतकार डाक्टर आसबहादुर तामाङज्यूलाई पनि म स्टेजमा निम्ता दिन्छु। त्यसै गरी म स्टेजमा निम्ता दिन्छु चलचित्र कलाकार सङ्घका अध्यक्ष वरिष्ठ कलाकार आदरणीय मोहन निरौला दाईलाई, जो परिवर्तन नेपालको पनि अध्यक्ष हुनुहुन्छ। त्यसै गरी पपुलर नायक यसराज गराजलाई पनि म स्टेजमा निम्ता दिन्छु, जो आफैमा कुशल मोडल पनि हुनुहुन्छ। त्यसै गरी ब्युटिसियन रिना अवालेजीलाई पनि म स्टेजमा निम्ता दिन्छु अवार्ड प्रदान गरिदिनको लागि। अबको क्याटेगोरी रहेको छ उत्कृष्ट चलचित्र गीत गीतकार। उत्कृष्ट चलचित्र गीत गीतकारको अवार्ड, ट्रफी तथा सर्टिफिकेट स्टेजमा ल्याइदिनको लागि म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। सन्तोष राई कि अमित झा। त्यसै गरी मैले यही क्याटेगोरीमा श्री सन्तोष राय शिक्षाविद हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा निम्ता दिन्छु अवार्ड प्रदान गरिदिनको लागि। उत्कृष्ट चलचित्र गीत गीतकार नमेटिएको घाउ चलचित्रबाट बाहिरी पीडाले भन्दा विकास विष्ट। विकास विष्ट अवार्ड ग्रहण गरिदिनुको लागि म स्टेजमा निम्ता दिन्छु। सङ्गीतकार ओम सुनारलाई म यो अवार्ड ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु विकास विष्टजीको। विशिष्ट गेस्टहरू, विशिष्ट अर्को क्याटेगोरी रहेको छ उत्कृष्ट चलचित्र गीत सङ्गीतकार। उत्कृष्ट चलचित्र गीत सङ्गीतकारको अवार्ड एक्टर टेक वान चलचित्रबाट के भरोसा गरौँ गीतका लागि हर्कुलेस बस्नेत। हर्कुलेस बस्नेतलाई म स्टेजमा निम्ता दिन्छु उत्कृष्ट सङ्गीतकारको अवार्ड ग्रहण गरिदिनुको लागि। ओम सुनारजी यथास्थानमा आसन ग्रहण गरिदिनु होला। बधाई छ है। त्यसै गरी अर्को क्याटेगोरी रहेको छ उत्कृष्ट आधुनिक गीत गीतकार मलाई तिमी मन पर्यो गीतका लागि हंसराज जोशी। हंसराज जोशीलाई म उत्कृष्ट आधुनिक गीत गीतकारको अवार्ड ग्रहण गरिदिनुको लागि स्टेजमा निम्ता दिन्छु। हंसराज जोशीजी कृपया उहाँ उपस्थित हुनुहुन्न जस्तो लाग्यो। धेरै धेरै धन्यवाद छ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई यो अवार्ड प्रदान गरिदिनु भएकोमा। र अघि ओमजीले मजाले नचाउनु भयो, फेरि आफ्नो प्रस्तुतिबाट एकछिन मनोरञ्जन हामीलाई प्रदान गर्नको लागि रमेश पाठकजी तयार हुनुहुन्छ। रमेशजी, अब तपाईँको गीत सुन्ने भन्ने कुरा आयो, त्यहीँबाट गाउँदै इन्ट्री हुने हो? तपाईँ आउनुहोस्, त्यसो भए स्टेजमै आउनु पऱ्यो तपाईँ। म त तपाईँ हलबाटै इन्ट्री हुने रहेछ गाउँदै भनेर सोचिरहेको थिएँ, केही छैन। अब हामी रमेश पाठकजीको गीत सुन्नेछौँ। रमेश पाठकजी आफैमा मौलिक गीतहरू, मौलिक हाम्रा भाकाहरू गायनमा अब्बल गायक हुनुहुन्छ।
अब रमेशजीको एउटा गीत सुन्छौँ हामी। रमेशजीको गीत पछाडि हामीसँग जम्मा चारवटा क्याटेगोरी बाँकी छ। त्यो चारवटा क्याटेगोरीमा अवार्ड प्रदान गरे पछाडि आजको यो कार्यक्रमको पनि हामी अन्तिम मोडमा पुग्नेछौँ। रमेश पाठकजी आफ्नो ट्र्याक तयार गर्दै हुनुहुन्छ। उहाँको ट्र्याक तयार हुँदा बित्तिकै हामीले रमेश पाठकको गीत सुन्नेछौँ। एकैछिन रमेशजीको गीतमा पनि रमाउनेछौँ। अतिथिज्यूहरू, हामी एकैछिन पछाडि सामूहिक तस्बिर खिच्नेछौँ। प्रमुख अतिथिज्यूलाई केही समय आनन्दसँग यो कार्यक्रमको साङ्गीतिक अनुभूति अनुभूत गर्नलाई चाहिँ समय उपलब्ध गराइदिउँ जस्तो लाग्यो। Nepal music and fashion award पाँचौँ संस्करणमा आज सम्पन्न हुँदैछ। त्यसैगरी हामीले यो अवार्डमा विभिन्न 19वटा विधामा उत्कृष्ट सङ्गीतकर्मीहरूलाई उहाँहरूको उत्कृष्ट कर्मका लागि साधुवाद प्रदान गर्दैछौँ, धन्यवाद दिँदैछौँ, आभार व्यक्त गर्दैछौँ अवार्डका माध्यमबाट। र 8वटा क्याटेगोरीमा हामीले फ्यासन क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई उहाँहरूको उत्कृष्ट कर्मका लागि उत्कृष्टताको अवार्ड प्रदान गरेका छौँ। सँगसँगै आफ्नो क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएका विभिन्न व्यक्तित्वहरूलाई हामीले सम्मान पनि अर्पण गरेका छौँ। दीर्घ साधना सम्मान, दशक सम्मान तथा विभिन्न विधामा सम्मान हामीले आज प्रदान गरेका छौँ। अब हामीसँग जम्मा चारवटा क्याटेगोरी बाँकी छ। त्योभन्दा अगाडि रमेश पाठकजीको हामी एउटा गीत सुन्दैछौँ। रमेशजी तयार हुनुभयो? ल, अबको समय रमेश पाठकजीको।
थप।
तिमीले मस्किँदा के भनौ र खै, के भनौ र खै माया, के भनौ र खै, भाउ खोजी नबस उमेर जाला है, भाउ खोजी नबस उमेर जाला है। हो कि होइन? ताली आएन, कसैबाट ताली आएन। Thank you so much.
धेरै धेरै धन्यवाद छ रमेश पाठकजी यो प्रस्तुतिका लागि।
ल, धेरै धेरै धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद। नमस्ते।
अब हामी अन्य क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ। आजको यो अवार्ड प्रदान समारोहको अन्तिम चार क्याटेगोरी रहेका छन्। यो चार क्याटेगोरीमा अवार्ड प्रदान गरिदिनुको लागि म स्टेजमा निम्ता दिन्छु ब्युटिसियन नेपालका विजेता लिना डङ्गोलजी, त्यसैगरी सुमित्रा खवासजी, लायन सुरेन्द्र गिरीजी, यहाँलाई म स्टेजमा निम्ता दिन्छु। त्यसैगरी फेसन डिजाइनर तथा राष्ट्रसेवक अमित झाजी, त्यसैगरी समाजसेवी तथा व्यवसायी सुनिल शाहजी, यहाँलाई म स्टेजमा निम्ता दिन्छु अवार्ड प्रदान गरिदिनको लागि। चलचित्र निर्देशक दिवाकर भट्टराईजी हुनुहुन्छ, दिवाकरजीलाई पनि म स्टेजमा निम्ता दिन्छु अवार्ड प्रदान गरिदिनको लागि। म आसन ग्रहणका लागि अनुरोध गर्दछु सुजिता अधिकारी अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि र म स्टेजमा निम्ता दिन्छु अवार्ड प्रदान गरिदिनको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ सङ्गीतकार आदरणीय राजु सिंह दाईलाई। राजु सिंह दाईलाई मैले एकचोटि स्टेजमा निम्ता दिएँ। त्यसै गरी मैले वीरेन्द्र हमाल दाईलाई पनि आजको कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ, मैले स्टेजमा निम्ता दिएँ। हामी अन्तिम चार क्याटेगोरीमा अवार्ड प्रदान गर्दैछौँ। उत्कृष्ट आधुनिक गीत गायकको अवार्ड रहेको छ। यो अवार्ड विजेता हुनुहुन्छ। अवार्ड विजेताको नाम लिनुभन्दा अगाडि म हाम्रा स्वयंसेवक साथीहरूलाई स्टेजमा ट्रफी र सर्टिफिकेट ल्याइदिनको लागि अनुरोध गर्दछु। उत्कृष्ट आधुनिक गीत गायकको अवार्ड रहेको छ, जसले आफ्नो गायकीको क्षमता योभन्दा अगाडि हामीलाई लाइभ पर्फर्मेन्स मार्फत देखाइसक्नु भएको छ। हामीले जज गरिसकेका छौँ उहाँको लाइभ पर्फर्मेन्स हेरेर अगाडि पनि। मायाले सजाउला बोलको गीतका लागि ओम सुनार। यसै गरी अर्को क्याटेगोरी रहेको छ उत्कृष्ट आधुनिक गीत गायिका। यो दिलको पाइलट बोलका लागि अवार्ड विजेता हुनुहुन्छ स्वाति भट्ट। स्वाति भट्ट भारतमा बस्नुहुन्छ। I think Swati Nepal आउनु भएको छैन, यसकारण हामीले संयोग जुरेको अवस्थामा उहाँको अवार्ड उहाँको समक्ष पुर्याउने जमर्को गर्नेछौँ, पुर्याउनेछौँ। अर्को क्याटेगोरी रहेको छ उत्कृष्ट आधुनिक गीत म्युजिक भिडियो मोडल महिला। ट्रफी र सर्टिफिकेटका लागि स्वयंसेवक साथीहरूलाई अनुरोध गरेँ। सुरुमा उत्कृष्टको ल्याउँ, त्यस पछाडि जुरीको ल्याउँला। यसमा दुईवटा विजेता हुनुहुँदो रहेछ। उत्कृष्ट आधुनिक गीत म्युजिक भिडियो महिला मोडल मल्लिका राजोपाध्याय हे गोरी, हे गोरी बोलको गीतका लागि मल्लिकाजीलाई यो अवार्ड प्रदान गरिँदैछ। अब यस पछाडि हामी यही विधामा जुरी अवार्ड प्रदान गर्नेछौँ। उत्कृष्ट आधुनिक गीत म्युजिक भिडियो महिला मोडलको विजेता मल्लिका राजोपाध्याय हे गोरी बोलबाट अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। यस पछाडि शिला गजुरेल हाँसेर माग बोलको गीतका लागि हामी जुरी अवार्ड प्रदान गर्दैछौँ। शिलाजी हुनुहुन्छ। रमेश पाठक शिला गजुरेलको श्रीमान हुनुहुन्छ, उहाँलाई म यो अवार्ड ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। गायक र मोडलको जोडी खुब जम्या छ।
अझ जम्दै जाओस्। यस पछाडि पाँचौँ म्युजिक एन्ड फेसन अवार्ड 2024 को अन्तिम क्याटेगोरी उत्कृष्ट आधुनिक गीत कोरियोग्राफर तप तप पानी बोलबाट दिलीप ओखेडा। दिलीपजीलाई म स्टेजमा निम्ता दिन्छु अवार्ड ग्रहणका लागि। स्वयंसेवक साथीहरू, उत्कृष्ट आधुनिक गीत कोरियोग्राफरको अवार्ड स्टेजमा ल्याइदिनु होला। धेरै धेरै धन्यवाद छ सम्पूर्ण अतिथिज्यूहरूलाई पनि। यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध छु। राजु दाई र वीरेन दाईलाई चाहिँ मैले एकैछिन स्टेजमै रोकेँ र मैले सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष, आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय माधव कुमार नेपालज्यूलाई एकचोटि फेरि स्टेजमा निमन्त्रणा गरेँ। अगाडि हामीले प्रदान गर्दै गर्दा प्रेक्षालयमा उपस्थित हुनुभएको थिएन, यति बेला उहाँको आगमन भएको जानकारी मैले प्राप्त गरेको छु। कार्यक्रमका निर्णायक मध्येका एक हुनुहुन्छ चेतन राई। चेतन राईजीलाई म यो निर्णायकको सर्टिफिकेट ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। चेतन राई, धेरै धेरै धन्यवाद छ हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई। प्रमुख अतिथिज्यूलाई मैले स्टेजमै राखेँ। दुवैजना विशिष्ट अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। यथास्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। रोशनी पुजारी र गङ्गा महर्जनजी जो हाम्रो स्वयंसेवक हुनुहुन्छ, उहाँहरूलाई म एकचोटि स्टेजमा आमन्त्रण गर्दछु। गङ्गा महर्जन र रोशनी पुजारीजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। दुवैजनालाई एकैचोटि मैले आमन्त्रण किन गरेँ भने आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय ज्यूसँग एउटा तस्बिर पनि बनोस्, सम्झना पनि बन्छ। त्यस कारणले गर्दा गङ्गाजी र रोशनीजी, अगाडि जाने गङ्गाजी, पछाडि आउने रोशनीजी। मायाको चिनो प्रदान गर्ने गङ्गाजीलाई यति बेला मायाको चिनो प्रदान गरिँदैछ। अब हामी रोशनीजीलाई मायाको चिनो प्रदान गर्नेछौँ। सायद गङ्गाजीले लिएर आउनुहुन्छ त्यो, किनकि दुईजना स्वयंसेवक भएको हुनाले। र अगाडि एउटा हामीले अनाउन्स गरेको अवार्ड विजेता भर्खरै प्रेक्षालयमा आएको जानकारी प्राप्त भयो। आइएमई तामाङजी प्रेक्षालयमा उपस्थित हुनुभएको जानकारी छ। उहाँलाई कृपया आफ्नो अवार्ड ग्रहण गरिदिनको लागि म स्टेजमा निम्ता दिन्छु। उहाँको बुवा हुनुहुन्छ, उहाँको बुवालाई म अवार्ड ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। ब्याक स्टेजमा रहनुभएका साथीहरू ट्रफी बरु पछाडि मिलाउँला, अहिले एउटा ट्रफी र सर्टिफिकेट स्टेजमा ल्याइदिनको लागि अनुरोध गर्दछु।
कार्यक्रम निर्देशक बालकृष्ण पोखरेलज्यूलाई पनि म सहभागी भइदिन अनुरोध गर्दछु अवार्ड प्रदान गरिदिनको लागि। धेरै धेरै बधाई छ बालकृष्णजीलाई, धन्यवाद। र अब भने मैले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्नुपर्ने बेला भएको छ उहाँका सार गर्भिक मन्तव्यको लागि। निष्ठाको राजनीति गर्ने राजनीतिज्ञका रूपमा मैले चिनेको नेपाली राजनीतिको लामो इतिहास बोकेको एउटा राजनेता हुनुहुन्छ सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालज्यू। सायद मैले लामो समय नेकपा एमालेलाई नेतृत्व गरेको नेताका रूपमा यति बेला नाम लिँदै गर्दा उहाँले चित्त दुखाउनुहुन्न पार्टी छोडे पनि, किनकि त्यो उहाँको इतिहास हो। म उहाँलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
स्टार वान इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडद्वारा पाँचौँ नेपाल म्युजिक र फेसन एवार्ड 2024 को यस कार्यक्रममा उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरू, कलाकार साथीहरू, अनेक विधाका प्रतिभाशाली व्यक्तित्वहरू, विभिन्न विधामा सम्मान प्राप्त गर्नुभएका सबै विशिष्ट व्यक्तित्वहरू, आयोजक मित्रहरू, लामो पर्खाइपछि बल्ल स्टेजमा उभिएर दुई शब्द शुभकामनाका भन्ने मैले मौका पाएँ। कतिखेर मौका पाइएला तपाईँहरूका सामुमा केही भावनाहरू व्यक्त गरौँला, तरङ्गित भएका मनका तरङ्गहरू प्रस्तुत गरौँला भन्ने लागिरह्यो। आखिरमा ढिलो भए पनि आयो समय। नेपालीमा त थाहा भएन, हिन्दीमा भन्छन् इन्तजार की घडियाँ बडी लम्बी हो, तर यो लामो होइन, किनभने यो समय अत्यन्तै मनोरञ्जनयुक्त, अत्यन्तै रमाइलो यो समय। विभिन्न कलाकारहरूका गायनहरू पनि हामीले सुन्यौँ, मिठो थियो र फेसनका 8वटा क्याटेगोरीहरू र म्युजिकका 19वटा, त्यही होइन, ती सबै विधाहरूमा उत्कृष्ट भएका सबै व्यक्तित्वहरूलाई आज तपाईँहरूले सम्मान गर्नुभएको छ। हामी नेपाली भएकोमा गर्व बोध गर्दछौँ, गौरव महसुस गर्दछौँ। संसारको जुनसुकै कुनामा जाँदा पनि हामी नेपाली हौँ भन्ने भावना हामीमा तरङ्गित भइरहेको हुन्छ र कसैका सामु हामीले शिर निहुराउनु पर्ने अवस्था रहँदैन। हिजो आज एउटा सम्भवतः अमेरिका हो कि युनाइटेड किङडम हो कहाँ हो, त्यहाँ एउटा ट्यालेन्टको फाइनलमा पुगेकी ती नेपाली चेली भनौँ, हुन त भारतमा उनका परिवारहरू गएर बसे, तर एकपटकको नेपाली सधैँको नेपाली हुन्छ। त्यस हुनाले हामी नेपाली भएको रूपमा नै उनलाई, उनको परिवारलाई पनि सम्मान पनि गर्छौँ। ती सम्भवतः विनिता छेत्री कि के नाम हो, तिनले हिजो मात्रै मैले यसो हेर्दै थिएँ टेलिभिजन होइन, मेरो मोबाइल नै हुनुपर्दछ। त्यो मोबाइलमा उनले भोट मागिरहेकी थिए। उनको बुवाले पनि नेपाली टोपी लगाएर भोट मागिरहेका थिए, बङ्गाली भाषामा मागिरहेका थिए, उनले अङ्ग्रेजी भाषामा मागिरहेकी थिए, नेपाली भाषामा पनि मागे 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 हुन्थ्यो भन्ने मलाई लागिरहेको, तर टोपी लगाएको उनको बुवाको अनुहार देख्ने बित्तिकै, ती नानीको नाम छेत्री भनेर लेखेको देख्ने बित्तिकै मन अत्यन्तै प्रफुल्ल भएर आयो। नेपालीहरूले विश्वमा नै एउटा नाम कमाएका छन्। हाम्रो देशमा यस्ता कलाकारहरूको कुनै कमी छैन। नेपाली जातिभित्र विभिन्न विधाका एक से एक उत्कृष्ट कलाकारहरू छन्, बाल कलाकारहरू छन्, परिपक्व कलाकारहरू छन्, साहित्यको प्रेमी मात्रै होइन, सृजनकर्ताहरू छन्, अनि सङ्गीत क्षेत्रका एक से एक उत्कृष्ट व्यक्तित्वहरू छन्। त्यसमा पनि अहिले त फेसन सो पनि अर्को राम्रो विधाको रूपमा पनि आएको छ। विभिन्न खुबी र क्षमतासँग जोडिएको त्यो, त्यसमा पनि तपाईँहरूमा रहेको सृजनात्मकता, तपाईँहरूमा रहेको त्यो खुबी र क्षमता, त्यसले गर्दाखेरि तपाईँ खुबी भएका, प्रतिभा भएकाहरूले ठिक मूल्याङ्कन गर्न सक्नुहुन्छ, उनीहरूलाई सिकाउनुहुन्छ पनि, प्रेरणा पनि दिनुहुन्छ। किन जन्मेदेखि नै सबैले सिकेर आएको हुँदैन, तर पनि मानिसहरूमा कसैमा इनहेरेन्ट क्वालिटी हुन्छ, इनहेरेन्ट ट्यालेन्ट हुन्छ, जन्मदेखिकै एउटा ट्यालेन्ट। अर्को भनिन्छ एक्वायर्ड ट्यालेन्ट, मेहनत गरेर आफ्नो प्रतिभालाई उजागर गर्ने। जन्मेदेखिकै प्रतिभाशालीहरू पनि हुन्छ। तपाईँ कतिपय बाल केटाकेटीलाई यसो हेर्नुहोस्, तिनीहरूमा एउटा खास किसिमको खुबी रहेको हुन्छ र त्यो तपाईँहरू जान्नुहुन्छ। खुबी भएका 1 वर्षकै बालक बालिका, 2 वर्षकै बालक बालिका, 3 वर्षकै बालक बालिका, झन् 7-8 वर्षको त कुरा अझै ठुलै भयो। अनि उनीहरू जम्मै हुर्किँदै जाँदाखेरि उनीहरूका सबै खुबी र प्रतिभाहरू अझै धेरै पुरस्कृत र परिभाषित हुँदै जान्छ र त्यो खुबी र प्रतिभाहरू जति पुरस्कृत हुँदै जान्छ, नेपालको, नेपाली साहित्यको, नेपाली संस्कृतिको उत्थानमा त्यसले ठुलो भूमिका खेल्छ। नेपाल राष्ट्र यतिकै संसारमा परिचित होइन, यसको आफ्नै गौरवशाली इतिहास छ। 5000 वर्ष पुरानो यसको इतिहास छ। त्यो इतिहासप्रति हामी गौरव बोध गर्दछौँ। म हिजो आजको पत्रिकामा पढ्दै थिएँ, धेरै वर्ष पुराना पुरातात्विक चिजहरू महोत्तरी जिल्लाको बर्दिवासमा फेला परे। हामी सुन्ने गर्दछौँ कि बुटवलमै त्यो बेलामा रामापिथेकस उनको खुट्टाको पाइलाको दाँत त्यहाँ रहेको हामी सुन्दछौँ। त्यो बेलाको वन
नर बानर भनौँ, वन मान्छे, उसको दाँत दाङ जिल्लामा फेला परेको थियो। यति पुरानो इतिहास भएको नेपाली अवश्य पनि
आफ्नो इतिहासप्रति गौरव बोध गर्दछ। त्यस हुनाले हिजोको इतिहास मात्रै होइन, आज तपाईँहरूले पनि जुन ढङ्गले इतिहास सृष्टि गर्दै हुनुहुन्छ, नयाँ नयाँ खुबी र प्रतिभाहरू तपाईँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ, विभिन्न खुबी भएका व्यक्तिहरू सृजना गर्दै हुनुहुन्छ,
हामी सबैको निम्ति खुसीको गौरवको कुरा हो र सरकारले पनि यस्ता कुरालाई प्रोत्साहित गर्नुपर्दछ, किनभने तपाईँहरूको माध्यमबाट नै हुने हो। चाहे त्यो फिल्म होस्, चाहे त्यो गीत होस्, चाहे त्यो सङ्गीत होस्, चाहे नृत्य होस्, यी सबै कुराहरूमा पनि आफ्नोपन, नेपालीपन अवश्य हामी चाहनेछौँ। मानिसमा राम्रो संस्कार हुर्केर जाओस्, राम्रो बानी बेहोरा विकास भएर जाओस्, परिवारले सन्तोष महसुस गरून्, परिवारले गौरव बोध गरून्, समाजले गौरव बोध गरोस् र सिङ्गो देशले पनि गौरव बोध गरोस् र सिङ्गो समुदायले, नेपाली जातिले पनि गौरव बोध गरोस्। यस अर्थमा तपाईँहरूले जुन अहिले एवार्ड दिँदै प्रोत्साहन दिने ढङ्गले तपाईँहरूले अग्रजलाई सम्मान र कति राम्रो तपाईँहरूले चयन गर्नुभएको छ शब्द, अग्रजलाई सम्मान र नयाँ स्रष्टालाई प्रोत्साहन, ठ्याक्क पहिलो लाइन छ। नयाँ स्रष्टालाई प्रोत्साहन दिनै पर्छ, राम्रोलाई राम्रो भन्नै पर्छ, त्यसमा कुनै किसिमको पनि मनमा सङ्कोच राख्न हुँदैन। अरूको नाम चल्ला, अरूको प्रचार होला, मलाई उछिन्ला, त्यस्तो किसिमको स्वार्थी सोचबाट चल्न हुँदैन। जसमा खुबी छ, जसमा आफ्नै किसिमको क्षमता छ, जसमा आफ्नै किसिमको प्रतिभा छ, त्यसलाई हामीले प्रोत्साहित गर्नुपर्छ र तपाईँले नयाँ स्रष्टालाई प्रोत्साहन र पुरानालाई पनि बेवास्ता नगर्नुहोस्, किनै पुरानाकै जगमा तपाईँहरू नयाँ आउनु भएको छ। त्यसो हुनाले तपाईँ पनि भोलि गएर पुरानो बन्नुहुनेछ, आजको नयाँ भोलिको अग्रज हुनुहुनेछ। त्यसो हुनाले पनि अग्रजलाई तपाईँले सम्मान गर्ने अनि नयाँ स्रष्टालाई प्रोत्साहन दिने हिसाबबाट जसरी यहाँ यो कम्पनीले पहल गरेको छ, हाम्रो कम्पनीका अध्यक्ष पूजा निरौलादेखि लिएर निर्देशक बालकृष्ण पोखरेल र संयोजक सरिता भारती इत्यादिको मैले यहाँ देखेँ। मोहन निरौलाजी पनि चलचित्र कलाकार सङ्घको अध्यक्षदेखि लिएर अनेक व्यक्तित्वहरू यहाँ तपाईँहरू जसरी आइदिनु भयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो र मैले पनि अत्यन्तै व्यस्त समयको बिचमा पनि तपाईँहरूको बिचमा यो कार्यक्रममा र सम्भवतः यो हलमा दोस्रो पटक होला। पहिले एकचोटि जयन्ती राईले मलाई बोलाउनु भएको थियो, उहाँको क्यासेटको विमोचन थियो कि के हो जस्तो लाग्छ। त्यसपछि फेरि यहाँ यो आउने यहाँ मैले मौका पाएँ। यसका लागि म तपाईँ आयोजक साथीहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम जसरी सफलताका साथ सम्पन्न गर्नुभयो त्यसको निम्ति धन्यवाद पनि दिँदै सबै अहिले सम्मानित भएकाहरूलाई फेरि पनि धेरै धेरै बधाई दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई। र अब भने हामी केही त्यस्ता प्रतिभाहरूलाई मायाको चिनोबाट सुशोभित गर्दैछौँ। सबैभन्दा पहिला म मिसेस नेपाल वर्ल्ड 2024 को विजेता डेनिला कार्कीज्यूलाई स्टेजमा निम्ता दिन्छु। बालकृष्ण पोखरेलजी कार्यक्रम निर्देशक जसले जोइन गरिरहनु भएको छ स्टेजलाई। सहयोगी साथीहरू गङ्गा महर्जन, रोशनी पुजारीजी मायाको चिनो र खादा स्टेजमा ल्याइदिनु होला कृपया। बालकृष्णजीलाई खादा लगाइदिन अनुरोध गरेँ मैले। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले मायाको चिनो प्रदान गर्नुहुनेछ। यसै गरी ब्युटिसियन ट्यालेन्ट नेपाल 2025 का विजेता सुमित्रा खवासजीलाई पनि म स्टेजमा निम्ता दिन्छु। त्यसै गरी फर्स्ट रनर अप सुचिता अधिकारी र सेकेन्ड रनर अप स्मृति सुब्बाजीलाई पनि म सँगै स्टेजमा निम्ता दिन्छु। सरिता भारतीलाई पनि म स्टेजमा बोलाउँछु।
एउटा फोटो हजुर, यसमा एउटा फोटो। अलि यता हजुर, यसमा फोटोमा हजुर।
यहाँहरू सबैलाई धन्यवाद छ। एउटा के ग्रुप फोटो ल्याउँ सबैको, त्यस पछाडि यहाँहरूलाई म आसन ग्रहण गराउनेछु।
यता बस्नु हजुर।
बद्रीजी, यो ब्युटी ट्यालेन्ट नै फरक भएको हुनाले, पेजेन्ट नै फरक भएको हुनाले डेल्लाजीको छुट्टै उहाँहरूको छुट्टै ल्याउँ कि है, त्यो राम्रो होला।
हजुर एकजना यता आइसक्नु न।
ल्याउँ ल्याउँ। हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। डेन्लाजीले जोइन गरिदिनु होला। र अर्को मायाको चिनो रहेको छ यो भव्य समारोहको उद्घोषक श्री विष्णु प्रसाद सुवेदीका लागि। बद्रीजी कता हुनुहुन्छ? जहिले पनि फोटो सेसन गर्दा पहिला फ्रेम मिलाउने बद्रीजी होइन, आज उहाँ आफै बस्नुपर्ने भयो, तर फ्रेम मिलाएर बसौँ न।